बन्दा सार्नको लागि देख्न लागेको बन्दा सार्नको लागि चाहिँ कोपीलाई यसको पानीहरू सुकाउनको लागि चाहिँ छान्नुपर्छ, धोपेर धोक्नुपर्छ। त्यसपछि अरू चिजहरू चाहिँ रोस्टेड भइसकेको हो। यो चाहिँ आलसको छोप हो यो। अनि यो चाहिँ बन्दाकोपीलाई रोस्ट गरेको, केही पनि नहालिकन। अनि यो चाहिँ बन्दाकोपीलाई उयो गर्ने हो, के अरे बन्दाकोपीको अचार बनाउनु। यसलाई चाहिँ साँधेर अचार बनाउन लागेको हो। अब एकछिनमा अरू थोक म टमाटर र खोर्सानी अनि यसलाई ग्राइन्ड गर्छु, त्यसपछि मिक्स गर्छु। अनि लास्टमा तोरी र मेथी र तोरी तेलले झान्छु, अनि बेसार लगाउँछु होइन, अनि त्यहाँदेखि कागती लगाउँछु। अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु है। यसलाई उसिनिसकेको छ, उसिनिसकेको टमाटर अनि खोर्सानी पनि चिल्ली अल्सो रोस्टेड। लास्टमा देखाउँछु म। फाइनल्ली बन्दाकोपीको के अरे साँधेको, बन्दाकोपी साँधेको अचार चाहिँ रेडी भयो। यही हो मैले हालेको कुराहरू भिडियोमा देखाउनु नै हुनेछ। र यही हो मैले बन्दाकोपीको आज चाहिँ अचार बनाएर तपाईँहरूलाई देखाएको छु। भिडियो हेर्दै गर्नुहोला, हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला। यस्तो अरू अरू कुराहरू पनि देखाउने छु तपाईँहरूलाई भन्दै आजको भिडियो चाहिँ यति नै। नेक्स्ट भिडियो भेट्नेछु। Thank you.